हेलो साथीहरू, नमस्ते। आज नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड अथवा एनइबी परीक्षा नियन्त्रण कार्यालयले कक्षा 12 को फाइनल रिजल्ट नतिजा प्रकाशन गरिसकेको छ हैन। अब कक्षा 12 को मौका पूरक परीक्षाको समय तालिका तथा आवेदन फारम बुझाउने सम्बन्धी एउटा सूचना राष्ट्रिय परीक्षा बोर्डले प्रकाशन गरेको छ। सम्बन्धित सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू साथै अभिभावकज्यूहरूले यो सूचना पक्कै पनि फलो गर्नुपर्ने हुन्छ। अब कुन कुन विषयमा अथवा कतिवटा विषयमा बढीमा कतिवटा विषयमा एनजी आउने र डी ग्रेड आउने विद्यार्थी भाइबहिनीहरूको ग्रेड वृद्धि परीक्षा अथवा पूरक परीक्षा दिन पाउने भन्ने सन्दर्भलाई लिएर आज उपस्थित भएको छु म। यहाँनिर एउटा आज राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटमा सूचना जारी गरेको हामीले देख्न सक्छौँ। यो सूचनामा भनिएको छ कि 2081 सालको वैशाख महिनामा सञ्चालित कक्षा 12 को वार्षिक परीक्षामा नियमित परीक्षार्थीको रूपमा रजिस्ट्रेसन नम्बरको सुरुका दुई अङ्क 80 भएका परीक्षामा सहभागी भई सैद्धान्तिकतर्फ अन्य विषयमा न्यूनतम डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी बाँकी दुई विषयमा एनजी not graded प्राप्त गर्ने वा सैद्धान्तिकतर्फ अन्य विषयमा डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी बाँकी बढीमा दुई विषयमा अनुपस्थित एब्सेन्ट भएका वा सैद्धान्तिकतर्फ अन्य विषयमा डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी कुनै एक विषयमा एनजी not graded वा कुनै एक विषयमा अनुपस्थित एब्सेन्ट भएका परीक्षार्थीहरू मात्र परीक्षामा सम्मिलित हुन पाउने गरी तपसिल अनुसारको मौका पूरक परीक्षा कार्यक्रम तय गरिएकोले सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनेर चाहिँ राष्ट्रिय परीक्षा बोर्डले यस्तो खालको तपाईहरुको लागि नै उपयोगी नोटिस सार्वजनिक गरिसकेको छ। परीक्षा समय अब पूरकको लागि परीक्षा समय चाहिँ 11 बजेदेखि 2 बजेसम्म हुने भएको छ है, 11 बजेदेखि 2 बजेसम्म। र अब यहाँनिर परीक्षाहरू कुन कुन विषयको कहिले हुन्छ भन्ने, जस्तै 2081 को भदौ 25 गते मङ्गलबारको दिन अनिवार्य अङ्ग्रेजी 0041 कोडवाला एक विषयमा मात्र परीक्षा दिने परीक्षार्थीहरूको सबै विषय हैन, जस्तै तपाईहरुलाई चाहिँ एक विषय मात्रै लागेको छ भने त्यो जुन एक विषयको परीक्षा चाहिँ तपाईहरुले भदौ 25 गते मङ्गलबार 11 बजेदेखि 2 बजेसम्म चाहिँ तोकिएको निश्चित सेन्टरमा चाहिँ गएर परीक्षा दिनुपर्नेछ। अनि दुई विषयमा परीक्षा दिने परीक्षार्थीहरूका लागि आफूले परीक्षा दिने विषयहरूमध्येको सानो कोड नम्बर भएको विषय तर अनिवार्य अङ्ग्रेजी र अनिवार्य नेपाली दुवै विषयमा मौका अथवा पूरक परीक्षामा चाहिँ सहभागी हुने विद्यार्थीले पहिलो दिन अनिवार्य अङ्ग्रेजी फर्स्टमा 0041 वाला र दोस्रो दिन अनिवार्य नेपाली 0021 विषयको परीक्षा दिनुपर्नेछ। भनेको तपाईहरुलाई दुई विषय लागेको छ भने सुरुमा अङ्ग्रेजीको हुन्छ, त्यो अङ्ग्रेजी विषयको पहिलो दिन हुने भएको छ। अब 2081 भदौ 26 गते बुधबारको दिन चाहिँ दुई विषयमा परीक्षा दिने परीक्षार्थीहरूका लागि आफूले परीक्षा दिने विषयहरूमध्येको ठुलो कोड नम्बर भएको विषय यस दिन अनिवार्य अङ्ग्रेजी 0041 विषयको परीक्षा सञ्चालन हुने छैन है, हुने छैन भन्ने कुरा पनि तपाईहरुले बुझ्नु पर्यो। यो नोटिस आफ्नो सम्बन्धित विद्यालयमा पनि एकपटक सम्पर्क गरेर तपाईहरुले बुझ्न सक्नुहुन्छ है, नत्र यसै सूचनालाई पनि आधार मानेर राम्रोसँग बुझेर आफ्नो परीक्षामा राम्रो जिपिए ल्याउनको निमित्त राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गर्ने पुनः पूरक परीक्षामा तपाईहरु सम्मिलित भई तपाईहरुको परीक्षा एकदम बेस्ट गर्न अपर्च्युनिटी आएको महसुस तपाईहरुको लागि हुने नै छ। अब परीक्षा आवेदन फारम बुझाउने सम्बन्धी व्यवस्था पनि राष्ट्रिय परीक्षा बोर्डले गरेको छ है। 2081 सालको कक्षा 12 को मौका अथवा पूरक परीक्षामा सहभागी हुनका लागि मिति 2081 भदौ 14 गतेभित्र बोर्डको खातामा भदौ 14 गते है, यो पोइन्ट एकदमै तपाईहरुले याद गर्ने, भदौ 14 गतेभित्र बोर्डको खातामा परीक्षा शुल्क बापत प्रति विद्यार्थीहरू 600 हैन, 600 का दरले हुन आउने रकम बुझाइ सक्नुपर्नेछ। उक्त अवधिभित्र रकम जम्मा गर्न छुट भएका परीक्षार्थीहरूका लागि मिति 2081 भदौ 18 गतेभित्र विलम्ब भनेको ढिलो नगरिकन है, शुल्कसहित हैन, विलम्ब शुल्कसहितको भनेको तपाईलाई फाइन पनि लाग्नेछ हैन। रकम प्रति विद्यार्थी रु 1200 डबलै पर्छ है, 1200 बुझाइ सम्बन्धित विद्यालय मार्फत विक्रम मिति 2000 भदौ 19 गते कार्यालय समयभित्र रकम जम्मा गरेको भौचरसहित बोर्डका सम्बन्धित कार्यालयहरूमा आवेदन फारम बुझाइसक्नु पर्नेछ। भन्नुको मतलब यदि तपाईँहरूलाई एनजी लागेको छ भने चाहिँ तपाईँहरूले भदौ 14 गतेभित्र नै बोर्डको खातामा परीक्षा शुल्क बापत प्रति विद्यार्थी 600 दरले तिर्नु पर्यो, होइन? अथवा तपाईँहरूको विद्यालयले नै, जुन विद्यालयमा तपाईँले अध्ययन गर्नुभएको थियो उक्त विद्यालयले तपाईँलाई पक्कै पनि सहजीकरण गर्ने नै छ। एकपटक विद्यालयमा पनि सम्पर्क गर्नुपर्ने हुन्छ। अब तलतिर द्रष्टव्यमा पनि केही कुराहरू नोट गरिएको छ, होइन? मौका पूरक परीक्षा 2 दिन मात्र सञ्चालन हुनेछ। मौका परीक्षा चाहिँ 2 दिन मात्रै सञ्चालन हुनेछ, होइन? भनेको दुई विषय मात्रै ग्रेड वृद्धि गर्न पाइने भएको कारणले गर्दा 2 दिन मात्रै सञ्चालन हुनेछ। एक विषयको मात्र परीक्षामा सहभागी हुने परीक्षार्थीले जुनसुकै विषय भए पनि परीक्षा सञ्चालन भएको पहिलो दिन, होइन, तपाईँलाई एउटा मात्रै विषय लागेको छ भने तपाईँहरू पहिलो दिन नै भनेको भदौ 25 गते नै परीक्षा हलमा चाहिँ सहभागी हुनुपर्नेछ है, त्यो कुरा बुझ्ने। अनि अनिवार्य अङ्ग्रेजी 0041 विषयमा परीक्षामा सम्मिलित हुने विद्यार्थीहरूको परीक्षा पहिलो दिन मात्र सञ्चालन हुनेछ। दुई विषयमा परीक्षा दिने परीक्षार्थीले आफूले परीक्षा दिने सानो कोड नम्बर भएको विषयमा पहिलो दिन अनिवार्य नेपाली 0021 र अनिवार्य अङ्ग्रेजी 0041 दुवै विषयमा परीक्षा दिने परीक्षार्थीको हकमा सानो कोड 0021 भए तापनि पहिलो दिन 0041 विषयको परीक्षा दिनुपर्ने, परीक्षा होइन त्यो दिनुपर्ने तपाईँहरूले बुझ्ने। यो कुरा चाहिँ तपाईँहरूले एकदमै ध्यान दिएर हेर्नु पर्यो है। अनि तोकिएको परीक्षा कार्यक्रम अनुसार परीक्षामा अनुपस्थित हुने परीक्षार्थीका लागि पुनः अर्को व्यवस्था गरिने छैन। तपाईँहरू यदि एब्सेन्ट, मैले त भुलेँ ला यो दिन चाहिँ यो हुनुपर्ने थियो भनेर चाहिँ भुल्नुभयो भने तपाईँको क्यान्सलै हुन्छ, रद्द हुन्छ, फेरि अर्को वर्ष तपाईँहरूले वेट गर्नुपर्ने हुन्छ है। कुनै आकस्मिक बिदा पर्न गएमा समेत परीक्षा नियन्त्रण कार्यालयको पूर्व सूचना बिना परीक्षा स्थगित गरिने छैन है। परीक्षाका लागि चाहिने graph paper, chart, log table, गोस्वारा भौचर आदि जस्ता सामग्रीहरू परीक्षार्थी स्वयंले ल्याउनु पर्नेछ। हलमा चाहिँ मोबाइल फोन, स्मार्ट घडी होइन, ब्लुटुथ उपकरण लगायत अन्य इलेक्ट्रोनिक्स डिभाइस लैजान निषेध गरिएको छ। सूचना अवज्ञा गरी उपरोक्त सामग्री लगेको पाइएमा परीक्षा रद्द गर्न सकिनेछ। यो कुरा पनि तपाईँहरूले ध्यान दिने। धेरै इक्जामहरूमा चाहिँ अब यो परीक्षार्थीले फोन मार्फत चाहिँ चिटिङ गरेको चाहिँ म परीक्षाको चाहिँ केन्द्राध्यक्षले सूचना अथवा जानकारी पाइसकेपछि निष्कासित भएको पनि इतिहासहरू धेरै छन् होइन अघिल्लो इक्जामहरूमा। यी कुराहरूमा पनि ध्यान दिने। अनि परीक्षा केन्द्र निर्धारण सम्बन्धी सूचना पछि प्रकाशन गरिनेछ है, पछि प्रकाशन गर्छ। तोकिएको परीक्षा केन्द्रबाट मात्र परीक्षा दिनुपर्नेछ, केन्द्र परिवर्तन गर्ने पाइने छैन। बोर्डका सम्बन्धित कार्यालयहरूले यसै सूचना अनुसार गराउनु हुन अनुरोध छ। यसरी चाहिँ अब यो राष्ट्रिय परीक्षा बोर्डले पनि तपाईँहरूलाई पुनः अब परीक्षा केन्द्र कुन कुन परीक्षार्थीहरूको परीक्षा चाहिँ कुन कुन केन्द्रमा चाहिँ सञ्चालन हुने भन्ने कुराको सम्पूर्ण जानकारीहरू पनि पुनः अर्को नोटिसमा चाहिँ तपाईँहरूलाई आउने नै छ। अहिले त धेरै सामाजिक सञ्जालहरू तपाईँहरू पनि प्रयोग गर्नुहुन्छ। उक्त सामाजिक सञ्जालहरूमा पनि यस्ता आफूलाई उपयोगी नोटिसहरू फलो गरेर चाहिँ तपाईँहरूले आफ्नो सफलता प्राप्त गर्न सक्नुहुन्छ। Okay, thank you so much. तपाईँहरूले अबको परीक्षामा चाहिँ राम्रो जिपिए ल्याएर उत्तीर्ण गर्नुहोला। सम्पूर्ण विद्यार्थी साथीहरूलाई पुनः शुभकामना व्यक्त गर्दै अहिलेलाई भने म छुट्टिन अनुमति चाहन्छु। Okay, thank you.